यो 2007 साल सम्झिनुहोस् है। अब पहिलो शिक्षा मन्त्री सम्झिनुपर्छ हामीले। पहिलो शिक्षा मन्त्री को? नृपजङ राणा। फेरि यही राणा नै भयो, नृपजङ राणा भए पहिलो शिक्षा मन्त्री। शिक्षा विभाग गयो, चैट भयो। एसएलसी दुई पटक भयो। आन्दोलनले गर्दा एसएलसी परीक्षा दुई पटक। एसएलसी परीक्षा एकै वर्षमा दुई पटक भएको वर्ष कुन हो भन्यो भने यही वर्ष हो। एकै वर्षमा दुई पटक भएको वर्ष यही हो। त्यसपछि अर्को कुरा साक्षरता दर पनि याद गर्नुपर्छ हामीले। साक्षरता दर कति प्रतिशत? दुई पटक एसएलसी भएपछि 2%, दुई पटक एसएलसी भएपछि 2% साक्षरता दर। त्यसमा पनि महिला र पुरुष ट्याक्कै सम्झिनुपर्छ। पुरुष 1.3%, महिला चाहिँ 0.7%। यो दुईटा जोडा 2% आयो। त्यति बेला स्कुल कतिवटा थियो? कलेज कतिवटा थियो? जम्मा कलेज एउटा थियो, कलेज एउटा। हाई स्कुल कतिवटा थियो? हाई स्कुल तपाईँको 11वटा थियो। विद्यालय कतिवटा थियो? स्कुल प्राथमिक विद्यालय कतिवटा थियो? विद्यालय चाहिँ लास्टबाट 1 2 3 यतिवटा हाई स्कुल थियो। विश्वविद्यालय थिएन त्यति बेला। ल कुरो त 11वटा हाई स्कुल थिए, एउटा कलेज थियो हैन, एउटा कलेज थियो, उच्च शिक्षा पढाउने कलेज हैन। पाठशाला वा विद्यालय चाहिँ पाठशालाहरू चाहिँ 1 2 3 वटा, लास्टबाट गन्दा 1 2 3 अथवा 3 2 1 वटा थिए। पाठशाला विद्यालय भन्ने हुन्छ त्यति बेला त पाठशाला भन्ने चलन थियो। पाठशालाहरू चाहिँ प्रावि भने पनि भयो, प्राथमिक विद्यालय, प्राथमिक विद्यालयहरू चाहिँ 1 2 3। विश्वविद्यालय थिएन त्यति बेला। नेपालभरिमा 7 सालभन्दा अगाडि कतिवटा थिए जिन्दगानीमा भन्नु भन्यो भने यो कतिवटा रहेछ नि त हेर्नु त। कलेज त्रिचन्द्र कलेज, कलेज कुन चाहिँ कलेज हो? त्रिचन्द्र कलेज। कलेज एउटा मात्रै कलेज, त्रिचन्द्र कलेज। ल पुस्तकालय 6वटा थियो। पुस्तकालय कतिवटा थियो भन्यो भने 6वटा थियो। यहाँसम्म कुराकानी केही छ त? केही छैन, केही पनि छैन। यति सम्झिन पर्यो। ए राणा शासनको अन्त्य भयो, प्रजातन्त्रको उदय भयो, शिक्षा मन्त्रालयको स्थापना भयो फागुनको 7 गते। पहिलो शिक्षा मन्त्री भए नृपजङ राणा। नृपजङ राणा, जङ्ग त जङ्गै राणा भए, तर नृपजङ राणा भए। राणा शासनको अन्त्यपछि पनि राणै भए। एसएलसी परीक्षा एकै वर्षमा दुई पटक भयो। किन भयो त भन्दा आन्दोलनका कारण यस्तो भएको। किन भएको हो भनेर सोध्यो भने आन्दोलनका कारण। आन्दोलनका कारण चाहिँ एकै वर्षमा 7 सालभित्रै दुईचोटि एसएलसी परीक्षा गर्नु पर्यो हैन। के हो त चाहिँ कारण, के हो त दुई पटक एसएलसी गर्नुको कारण, एसएलसी परीक्षा दुई पटक गर्नुको कारण के हो भनेर सोध्यो भने आन्दोलनका कारण भएको हो भनेर सम्झिनु होला। र पुस्तकालय 6वटा थियो है त्यति बेला। पुस्तकालय बरु बढी रहेछ, हाई स्कुलभन्दा पुस्तकालय रहेछ। पुस्तकालय 6वटा। ल बरु हाई स्कुल कलेज त एउटा मात्रै, जम्मा पुस्तकालय चाहिँ बरु 6वटा राम्रै हो नि त जिन्दगी। पहिलो परीक्षा नियन्त्रक नन्दराम उप्रेती होइन सर भन्नुभयो, यस हो नै। ल के छ जिन्दगानीमा, के भएर रहेछ त? अब 8 सालको कुराकानी भन्नुहोस् त। ल 8 सालको कसैले भन्न सक्नुहुन्छ? 8 सालमा एउटा कलेज खुलिएको छ नि निजी स्तरको। मैले मन्टेसोरी ट्रेनिङमा डिप्लोमा गरेको छु सर भन्नुभयो, ओके। नेसनल कलेज, गुड, नेसनल कलेजको स्थापना भयो। अरू के भयो?
नेपाल स्काउटको स्थापना भयो 8 सालमा क्या, भन्नुहोस् त। ल अब प्रत्येक सालको त खानी भन्यो नि त 83 सालै नपुग्ला जस्तो छ होइन। राजपत्र प्रकाशनको सुरुवात भयो, ओके होइन। नेपाल गेजेट राजपत्रको प्रकाशन सुरुवात पनि 8 सालबाट भएको। पुरातत्व विभाग भन्ने पनि 8 सालमा स्थापना भएको। त्यो रुद्रराज पाण्डेले कहिले छोडेनन् फेरि, त्यसको डाइरेक्टर रुद्रराज पाण्डे नै भएको छन्, हो कि होइन? 8 सालको कुराकानी ल भन्नु त, 2008 साल पुरातत्व विभागको स्थापना, पुरातत्व विभाग स्थापना भयो। यो डाइरेक्टर को भयो यसको? रुद्रराज पाण्डेले कहाँ छोड्छन्? प्रिन्सिपल त छोडेनन्, यहाँ छोड्छन्। डाइरेक्टर भए रुद्रराज पाण्डे। राजपत्र प्रकाशन सुरु, नेपाल सरकारको सूचनालाई राजपत्र भन्छ। राजपत्र प्रकाशन सुरु भयो 2008 साल। यति कहानी भन्ने होला। अर्को एउटा नेसनल कलेज, नेसनल कलेजको स्थापना। ल यति भन्ने होला 8 साल। अब 9 साल, 9 सालमा फेरि एउटा नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा सिफारिस गर्नका लागि, राय सल्लाह सुझाव दिनका लागि एउटा के गठन भयो भने एउटा शिक्षा समिति गठन भयो। शिक्षा समिति, त्यो शिक्षा समितिको अध्यक्ष को भयो थाहा छ? उही भनेको रुद्रराज पाण्डे। उनले छोड्दै छोड्दैनन् रुद्रराज पाण्डे, होइन? रुद्रराज पाण्डेले छोड्छन्? कसैले छोड्नेवाला छैन। 2009 साल नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने राय सल्लाह दिन एउटा शिक्षा समिति गठन भयो, एउटा बोर्ड गठन भयो। नेपालमा शिक्षा कस्तो हुनुपर्छ भने, नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने चाहिँ सुझाव दिन एउटा बोर्ड गठन भयो, एउटा शिक्षा समिति गठन भयो सुझाव दिन, होइन? नेपालमा शिक्षा कस्तो हुनुपर्छ भने सुझाव दिन शिक्षा समिति एउटा बोर्ड गठन भयो। कति सदस्यीय बोर्ड गठन भयो थाहा छ? 20 सदस्य। शिक्षा समिति, यसलाई बोर्ड भन्छन्, बोर्ड गठन भयो। त्यो बोर्डको अध्यक्ष को? रुद्रराज पाण्डेले कहिले छोड्छन् र रुद्रराज पाण्डे नै भए। यो बोर्डको अध्यक्ष चाहिँ को थियो? रुद्रराज पाण्डे। यो रुद्रराज पाण्डेले छोड्नेवाला नै छैन, अरूले छोड्ला रुद्रले छोड्दैन भनेर रुद्रराज पाण्डे आफै बसे। यो कति सदस्य थियो भने 20 सदस्य थियो। 20 सदस्य एउटा बोर्ड गठन भयो नेपालमा शिक्षा कस्तो हुनुपर्छ भन्ने सुझाव दिनका लागि। नेपाल स्काउटको स्थापना पनि भयो। ल भन्नुहोस्, उपसभापति को भए? लक्ष्मी प्रसाद देवकोटा। 46 सदस्य चाहिँ पछि हो साथीहरू, पहिला त 20 सदस्य गठन भएको थियो। 20 सदस्य गठन भएको अनि त्यो 20 सदस्यीय समितिले सिफारिस गरे अनुसार 2010 साल चैतको 9 गते रुद्रराज पाण्डे, तैरुलाख्ना उप्रेती सहित 46 जना एउटा छुट्टै स्काउटको स्थापना। ल जिन्दगानीमा 8 साल 9 साल, अब 10 साल, 10 सालमा एउटा आयोग गठन भएको छ है। आयोगको बारेमा थाहा छ साथीहरूलाई? नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन भएको छ 2010 सालमा। ल 10 सालमा एउटा के भयो त भन्दा 2010 सालको कुराकानी भयो। 2010 साल चैतको 9 गते होइन, 2010 साल, 2010 साल 12 को महिना 9 गते के भयो भने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने गठन भयो। एउटा आयोग बनायो, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, कति लामो नाम हो यो, थोरै थोरै साना साना नाम राखे भए हुन्थ्यो हैन, यति लामो नाम नै नेपाल राष्ट्रिय शिक्षा योजना आयोग। बापरे बाप, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन भयो। यो चैतको 9 गते भयो। अब यसको अध्यक्षको रुद्रराज पाण्डेले छोड्नेवाला छैन, फेरि आफै रुद्रराज पाण्डे आफै बसे। कति सदस्य यसको? सदस्यको 46 जना। आमामा जम्बो टिमै जम्मा गरेछन्।